जापानको घटना त तपाईँहरूले न्युजबाटै सुन्नु भइसक्यो होला है। कसलाई के थाहा र होइन, अर्काको देशमा गएर होइन आफ्नै प्रेमिकाले होइन यसरी चक्कु प्रहार गरेर मार्छ भनेर होइन, कसलाई पनि थाहा हुँदैन। अनि अर्को कुरा होइन, प्रेम त गर्नु, अन्धो प्रेम नगर्नु। गरे तापनि यदि तपाईँहरू बिच चाहिँ झैझगडा ठुलै भएको छ र अनि फोन कलमा चाहिँ हाम्रो अन्तिम बिदाई गरौँ भनेर भेटेर कुरा गरौँ भनेर चाहिँ भेट्ने काम चाहिँ नगर्नु, किनकि त्यो टाइममा चाहिँ आफूले के गरिरहेछ, आफ्नो माइन्डले के सोचिरहेछ थाहा नै हुँदैन कि तातो तातो रिस भइरहेको हुन्छ, तातो रिसमा जे पनि हुनसक्छ। त्यही भएर तपाईँहरू झैझगडा भए पनि बरु केही समयपछि होइन रिस अलिकति शान्त भएपछि भेट्ने काम गर्नुहोला। अनि हाम्रो बादलजीलाई रेस्ट इन पिस होइन, अर्काको देशमा केही गर्छु, आफ्नो घर परिवार हेर्छु धान्छु भनेर जानुभएको, आज चाहिँ उहाँ आफ्नै प्रेमिकाको हातबाट मर्नु परेको छ। एकदम दुःखको खबर। त्यही भएर जति पनि जापानमा हुनुहुन्छ हजुरहरू पनि आफ्नो केयर गरेर बस्नुहोला। अब हुन त सबै नेपाली नराम्रो भन्ने पनि हुँदैन, सबै जापानिज विदेशीहरू पनि नराम्रो भन्नै हुँदैन, कोही कोहीमा हुन्छ त्यस्तो। तैपनि आफू अवेर भएर बस्नु पऱ्यो कि अर्काको देशमा छौँ, आफ्नै देशमा त हामी सेफ छैनौँ भनेपछि अर्काको देशमा हामी कसरी सेफ हुन्छ तपाईँ आफै भन्नुहोस् न। त्यो पनि हामी केही गर्छु होइन, अर्काको ठाउँमा हामी घोडा टेकेर आफूले केही मेहनत गरेर केही कमाएर घर परिवार पाल्न सक्छौँ कि भन्ने आधारले हामी गएको हुन्छौँ। त्यसो गर्दा गर्दा पनि माइन्ड के हुन्छ, टिन एज सकेको हुँदैन, नसकिँदा नसकिँदा अर्काको देशमा जान्छौँ। त्यसपछि अब एक दुई शब्द होइन, जो कसैले बोले पनि उसलाई प्रेम गरेको जस्तो फिल भएर चाहिँ प्रेममा परेर चाहिँ यस्तो धेरै काण्डहरू, कोही सुसाइड गर्ने, जापानमा गएर दुःख धेरै भयो, म सहन सक्दिनँ, टर्चर भयो भनेर सुसाइड गर्ने पनि सुनेको, सुसाइड गर्ने पनि धेरै देखेको छु र सुनेको पनि छु। अनि हाम्रो बादल सँगसँगै अर्को एकजना बहिनी पनि सुसाइड गर्नुभयो, तर उहाँको चाहिँ न्युजमा आएको छैन। किन न्युजमा आएन त्यो चाहिँ अहिलेसम्म कारण चाहिँ खुलेको छैन। सो दुवैजनालाई रेस्ट इन पिस। जति पनि जापानमा हुनुहुन्छ हजुरहरू पनि आफ्नो केयर गर्नुहोला। सो आफ्नो काम के हो, आफ्नो काम चाहिँ कर्तव्य चाहिँ निर्वाह गर्नुहोला, दायाँ बायाँ नलाग्नुहोला। बी सेफ, बी अवेर है।